काम सुरुवात भइसकेको छ दर्शकवृन्द।
पर्यो, अलिकति बालक ल्याउनु पर्यो, ट्र्याक्टर भाडा आउनु पर्यो, त्यसै बन्दैन अब त्यो।
किन यहाँ आउन मन लाग्यो हजुरलाई?
आज यहाँ चाहिँ होइन, हिजो मैले फेसबुक हेरेको थिएँ, हाम्रो मेयर साहबले आज के भन्छ नारायण चोक अरे स्वस्तिका चोक होइन, त्यहाँको उधर ड्रेन
ए हजुर हजुर, स्वस्तिका चोकको हो, स्वस्तिका चोकको नारायण पथ।
त्यो ड्रेन बनिने छ, बन्दैछ, त्यहाँ भोलि श्रमदान छ, त्यहाँ 6 बजी उपस्थित हुनु है भन्नुभएको थियो। अनि
छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्नको लागि यति बेला मेयर साहब तीव्र गतिमा लागिराख्नु भएको छ।
होइन, जनताको लागि काम गरेको छ, कसको लागि गरेको छ? अब यहाँ 1 करोड 52 लाखमा बन्दा कति महिना लाग्छ? 6 महिना, वर्ष दिन।
हुँदैछ। अब जे होस्, उहाँको गाविसको एउटा ऊ हो हुनुहुन्छ।
ल, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला काम सुरुवात भइसकेको छ दर्शकवृन्द। ल हेर्नुहोस् है, यो विश्वलाई थाहा छ जहाँ ड्रेन नारायण पथमा बन्दैछ र विगतमा पनि बन्दै थियो भन्ने कुरा, र यो दोस्रो चरणमा धरान 10 को नारायण पथको यो ड्रेनको निर्माण कार्य यो दोस्रो चरणको यो सुरुवातको चरणमा यति बेला हामी छौँ भनेदेखि थुप्रै अगाडिपट्टि श्रमदाताहरू आइसक्नु भएको छ। माथि तपाईँहरूले देख्न सक्नुहुन्छ हरेक चिजहरूलाई चाहिँ यहाँनिर चाहिँ क्लियर गर्ने काम, छुट्याउने काम गरिराख्नु भएको छ। र विशेष गरेर यो नारायण पथलाई हामीले यो पालि पनि यो ड्रेन निर्माण गर्न सकेनौँ भनेदेखि यो मेयर साहबले भन्नुभयो जस्तै नारायण पथ होइन, यो नारायण खोला बन्नेछ, नारायण खोला बन्नेछ दर्शक महानुभाव भनेर अघि भनिसक्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यसलाई जति सक्दो यो पालि नै निर्माण गर्नुपर्छ भनेर यति बेला उहाँ लागिसक्नु भएको छ। र डोजरले खन्ने काम पनि यति बेला सुरुवात गरिसकेको छ भने यति बेला श्रमदाताहरूले पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ ठाउँलाई चाहिँ क्लियर गर्ने काम यति बेला धमाधम गरिराख्नु भएको छ। ल सम्पूर्ण दर्शकहरू यति बेला ल हेर्नुहोस् है, हाम्रो याखा बाबा जो मेरो घरको पल्लोपट्टि जहाँ चाहिँ छिमेकी मामा पनि आउनु भएको छ आज, एकदम उहाँलाई देखेर बडो खुसी पनि लागिराखेको छ। किनभने यो एउटा पुण्यको काममा चाहिँ नि हामी सबै जोडिनुपर्छ भन्ने हिसाबले सायद मलाई लाग्छ उहाँहरू आइराख्नु भएको छ। र माथि अर्को डोजर पनि हामी देख्दैछौँ, टिप्पर, ट्र्याक्टर, सम्पूर्ण नगरका संरचनाहरू, नगरको इक्विपमेन्ट चाहिँ नि हामीले देखिरहेका छौँ। र तैनात हिसाबमा चाहिँ यति बेला उहाँहरूले राख्नु भएको छ भने र विशेष गरेर आज यहाँ रहेको चाहिँ यो ल यति बेला स्थानीयहरूको पनि उपस्थिति मैले यहाँ देखिरहेको छु, जो यही नारायण पथको उपभोक्ताहरू हुनुहुन्छ। उहाँहरू पनि यति बेला घरबाट निस्किनु भएको छ। उहाँहरूप्रति एकदमै सेल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अहिले यो नारायण पथको बाटो निर्माण गर्नको लागि स्थानीय मात्र होइन, यहाँ अन्य थुप्रै ठाउँबाट चाहिँ यति बेला यो नारायण पथलाई छिटोभन्दा छिटो पूर्णता दिनको लागि नारायण पथवासीहरूको समस्यालाई चाहिँ समाधान छिटोभन्दा छिटो गर्नको निमित्त यति बेला उहाँहरू तल्लीन भएर चाहिँ यति बेला आइपुग्नु भएको छ। छिटो गरौँ भनेर यति बेला उहाँहरू आइपुग्नु भएको छ। यहाँ दर्शक महानुभाव तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सबै विभिन्न सङ्घ संस्थाहरूबाट पनि यति बेला मैले यहाँ देखिरहेको छु भनेदेखि तपाईँलाई थाहा छ यो बाटोको ड्रेन यति मजबुत र सुन्दर बनेको छ, यति ठुलो भोल्युममा बनेको छ कि हो माथिबाट आएको त्यति ठुलो पानीको चाहिँ मात्रालाई चाहिँ यो ड्रेनले मात्रै थाम्न सक्छ भन्ने सबैको यो चाहिँ बुझाइ भएको हुनाले गर्दाखेरि, यहाँको स्थानीयहरूको बुझाइ भएको कारणले गर्दाखेरि यति बेला यहाँका स्थानीयहरूले श्रमदानबाटै निर्माण गरिदिनुपर्छ मेरो साहब भनेर माग आइसकेपछि चाहिँ यति बेला दोस्रो चरणमा चाहिँ यो सुरुवात गरिसक्नु भएको छ। दर्शक महानुभाव, मेयर साहबलाई पनि आज यो संरचना निर्माण गर्नको लागि चाहिँ सुरुवात गर्न पाउँदाखेरि सायद मलाई लाग्छ उहाँ पनि एकदमै खुसी पक्कै पनि हुनुहुन्छ दर्शक महानुभाव। र यहाँका स्थानीय त खुसी पक्कै हुनुहुन्छ नै होइन। र अर्को कुरो चाहिँ हामी सबैजना खुसी छौँ, सबैजना खुसी छौँ, किनभने यहाँ ड्रेन बन्नु भनेको फगत यहाँको स्थानीय नारायण पथवासीको लागि मात्रै अवश्य पनि होइन दर्शक महानुभाव, यो भनेको सबैको लागि हो, सबैजनाको हो यो। किनभने यो धरान कोही चाहिँ नि संरचना पर्दछ, त्यसो भएको हुनाले गर्दाखेरि यो धरान देशमै पर्दछ, हामी सबैको। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला सबैजना लागिराख्नु भएको छ।
होइन, सल्लाह दिनुहोस्,
हजुर, सही कुरा, सही कुरा, सही कुरा।
धनकुटाको मेयरलाई सल्लाह दिनुहोस्, ऊ हर्क साम्पाङले जसरी काम गरेको थियो त्यसरी गर्ने भन्ने सल्लाह दिनुहोस्।
हजुर।
तर तपाईँले मलाई सल्लाह दिनु र तपाईँको मेयरलाई सल्लाह किन दिनुहुन्न भनेर चाहिँ मैले यो मिडियाबाट पनि भन्न चाहन्छु कि किनभने अब उहाँ गयो भने अर्को ठाउँमा जाँदा ल है तपाईँले चाहिँ त्यो मेयर अलिक बोल्छ, अलिक छुच्चो छ, अलिक कन्ट्रोल गरोस् भनेर होइन
हो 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 हो। सही कुरा। हजुर। हो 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 हो। हजुर
कुरा गर्छन् मलाई।
हजुर हजुर
अनि म यसो सोध्छु ल ल ल ल भने त्यति बेला त।
हजुर हजुर हजुर।
तर म यो मिडियाबाट भन्न चाहन्छु, प्लिज कृपया गरेर तपाईँ आफ्नो ठाउँको मेयरलाई के अरे सल्लाह दिनुहोस्।
सही कुरा। हजुर। हो हो
धरानको मेयरले यस्तो काम गर्छ भने हाम्रो मेयर चाहिँ किन काम गरेन भनेको त्यहाँको जनता उठ्नुहोस्, श्रमदानको लागि तयारी हुनुहोस्, तपाईँलाई छेकथुन भयो भने हामीसँग सल्लाह लिनुहोस्, अनि तपाईँहरू जनताहरू जागरुकता भएर अब सबैमा विकास।
हो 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 हो। हजुर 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 हजुर। हो हो हो।
अनि अर्को कुरो यो के अरे काठमाडौँतिर पनि श्रमदानको एउटा लहर निस्किएको रहेछ, त्यहाँ पनि म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर हजुर। हो हो। हजुर।
हामी बोलेर
हो।
सरकारको पैसाले विकास गरेर विकास हुँदैन हजुर।
हजुर हजुर
यो चाहिँ तपाईँको जनशक्ति नगरिन्जेलसम्म विकास कहिले हुँदैन।
हजुर हजुर हजुर।
अब यो जस्तै यो लाउनलाई कति लाख लाग्थ्यो होला होइन, हो कि होइन?
हो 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 नि। हजुर, एकदम एकदम।
भरे श्रमदानले गर्दाखेरि 20 लाखको कुरो 8 लाखले भएको छ, 8 लाखको कुरो 3 लाखले भएको छ, त्यो तलको 10-15 लाखको थियो, अनि त्यहाँदेखि अहिले
फेरि समय पनि उत्तिकै लाग्थ्यो। हजुर। हो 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 हो। हजुर हजुर
त्यही 15-20 1 लाख पनि लागेन।
हजुर
हो यस्तै हो।
हजुर।
किनभने अनि तपाईँको के छ भने यो मात्रै नभएर अब बाहिर देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई खाजा खर्चहरू यहाँ आइरहेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अँ। हो। हजुर हजुर
तपाईँहरूको सक्रियता, तपाईँहरूको यो उसले नै हाम्रो धरान बनेको हो। बाहिर विदेश नगएको भए त बन्ने थिएन होला।
हजुर हजुर। सही कुरा।
अब भाग्यवश अब अहिले हाम्रो यो धरान उज्यालो हुनु नै, धरानको जनताहरू नै अगाडि बढ्नु भनेको बाहिर विदेशको दाजुभाइ दिदीबहिनीहरूले खर्च पठाएर चाहिँ हाम्रो काम सक्सेस भइरहेको छ।
हजुर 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 हजुर। एकदम एकदम।
उहाँहरूलाई खाजा खर्च चाहिँ पठाइदिनु होला, धन्यवाद।
हजुर हजुर।
हामी त्यति चाहिँ गर्छौँ। जाली किन्नु पर्यो होइन र, सिमेन्टी किन्नु पर्यो, अलिकति बालक ल्याउनु पर्यो, ट्र्याक्टर भाडा आउनु पर्यो, त्यसै बन्दैन।
सही कुरा हो नि। हजुर हजुर। हो हो नि। हजुर हजुर
अब त्यो जाली त मान्छे बाँधेर त हुँदैन, तर हातको पौराक चलाउनेहरू चाहिँ हाम्रा दाजुभाइहरू छन्, दिदीबहिनी सबै उर्लेर आएको छ।
हजुर हजुर। हो हो। हजुर
अहिले ऊ या यता यो हेभेली पात उहाँहरू
हजुर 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 हजुर।
पनि आउनु भएको छ। अनि उहाँहरूलाई धेरै धेरै म भन्न चाहन्छु।
धन्यवाद।
सम्पूर्ण दर्शकबिन यति बेला यो ढलबाट आएको निकै नै यो फोहोर छ, यो पानी यति बेला यो फोहोर पानीलाई चाहिँ फोहोर नभनिकन, फोहोरलाई फोहोर नभनिकन यति बेला उहाँहरूले बेल्चाको सहायताबाट यहाँबाट फोहोर मैला गिट्टीहरू झिक्ने काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, हामी यो नाली सफा गर्दै गर्दाखेरि, नालीमा छिर्दै गर्दाखेरि कति बेला आफूले आफूलाई नै घृणित गर्थ्यौँ, विगतमा तपाईँहरूलाई थाहा छ होइन। तर यति बेला यो चाहिँ नि मानसिकता, यो संस्कार, आफूमा लागेको त्यो सङ्कुचित विचारहरूलाई चाहिँ नि यति बेला मेयर साहबले तोडिदिनु भएको छ। त्यो तोडिएको ज्वलन्त दृश्य पनि यही नै हो दर्शक महानुभाव। र यति बेला हामी यहाँनिर चाहिँ देख्दैछौँ with the heart of the mothers, आमाको मनद्वारा भनेर यति बेला यो चाहिँ नि परिवारहरूको मण्डली, यो धार्मिक संस्थाबाट पनि यति बेला उहाँहरूको सहभागिता यो चाहिँ नि रहेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ। संस्थागत हिसाबमा पनि उहाँहरूको सहभागिता यति बेला यहाँ देखिरहँदाखेरि पक्कै पनि यो बाटोले लाग्छ मलाई छिट्टै नै यसले पूर्णता पाउनेछ र यो बाटोले पूर्णताले छिट्टै नै यहाँको चाहिँ नि स्थानीयहरूको जुन चाहिँ समस्या छ, चाहिँ समस्या भोगिराख्नु भएको छ त्यो पक्कै पनि छिट्टै मलमपट्टि हुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ र उहाँहरू खुसी हुनुहुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ है त साथीहरू। ल पनि देख्दैछौँ। बाबा नमस्कार, बिहान आइपुग्नु तपाईँ पनि हिँडेर, बिच गोबाबाट हिँडेर आइपुग्नु भयो है।
ए नमस्कार नमस्कार। हजुर हजुर, हिँडेर आएको मैले। हजुर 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 हजुर।
आज किन यहाँ आउन मन लाग्यो हजुरलाई?
आज यहाँ चाहिँ होइन, हिजो मैले फेसबुक हेरेको थिएँ, हाम्रो मेयर साहबले आज के भन्छ नारायण चोक अरे स्वस्तिका चोक होइन, त्यहाँको उधर ड्रेन
ए हजुर हजुर, स्वस्तिका चोकको हो, स्वस्तिका चोकको नारायण पथ।
त्यो ड्रेन बनिने छ, बन्दैछ, त्यहाँ भोलि श्रमदान छ, त्यहाँ 6 बजे उपस्थित हुनु है भन्नुभएको थियो।
ए हजुर हजुर हजुर, 6 बजी त धेरै नै ढिला भइसक्यो।
अनि म त 4 बजे उठिहाल्छु, 6 बजी त्यहाँदेखि उपस्थित भन्नुभयो। म पनि यसो मर्निङ वाक जस्तो पनि बिमारी मान्छे, अनि यसो मेयर साहबको काम मतलब उहाँको भिजन देखेर म राम्रो लागेर आएको श्रमदान भनौँ न। अब
भनेपछि हिजो देखेपछि जानुपर्छ भने तपाईँलाई हुटुटी लागिहाल्यो होइन?
लागिहाल्यो एकदम हुटुटी, पहिल्यै नै जानु त गएको।
घरमा बस्दाखेरि त तपाईँको अल्छी लाग्छ, चौपट हुन्छ, गर्मी हुन्छ, यहाँ हुन्छ होइन?
हजुर हजुर,
यहाँ आएपछि अलिकति आनन्द पनि हुन्छ।
आनन्द हुन्छ, अब आफ्नो जिउलाई पनि अलिक फ्रेस हुन्छ, अनि यसो साथीभाइ इष्टमित्र सबैसँग यसो चिनेपछि पनि हुन्छ, र यसो आफ्नो स्वास्थ्यको लागि पनि अलिकति हाइसेमा हिंसा पनि हुने हुन्छन्, त्यसले गर्दा आएको।
हजुर हजुर, यो नारायण पथ त बिजोकै रहेछ नि होइन?
बिजोग यहाँ त एकदम यो त के भन्छ खोला नै भइसकेको रहेछ यहाँ,
खोला नै भइसक्यो। नारायण पथ होइन, खोला, नारायण खोला भइसक्यो,
नारायण खोला खोला भएछ। यो के भन्छ अब सधैँ हिँडिरहनेलाई त थाहा हुन्छ, खोइ नयाँ आउने मान्छे त यहाँ त एक्सिडेन्ट भएर बिजोग हुन्छ रहेछ, यत्रो यत्रो खड्डा भइसकेको रहेछ।
बिजोक हुने देखिन्छ,
अनि यहाँ एकदम मेयर साहबले राम्रो गर्नुहुँदैछ।
राम्रो देखाउनु हुन्छ।
हजुर हस् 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 हस्, तपाईँलाई पनि हजुर हजुर।
धेरै धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनु न, सबै सामु, सबै सामु नाम भनिदिनु न।
ए मेरो नाम कमल प्रसाद छाला याक्खा जिमी हो, म धरान सत्र निवासी। उहाँ हाम्रो पत्रकार भाइ सँगसँगै वल्लोघर पल्लोघर छिमेकी पो है हामी।
ओहो हुन्छ हुन्छ, कमल मामालाई धेरै धेरै धन्यवाद। यति बेला उहाँले पनि भनिसक्नु भएको छ, हिजो मेयर साहबको स्ट्याटस देखेपछि मलाई घरमा बिहानै 4 बजे म उठेँ र त्यो स्ट्याटस हिजै देखिसकेको कारणले गर्दाखेरि यो श्रमदानमा आउन निकै हुटुटी थियो भन्ने खालको कुरा पनि यति बेला यहाँ हामीलाई दर्शाइसक्नु भएको छ दर्शक महानुभाव। भने यो नारायण पथको अवस्था निकै नै बिजोक छ, नाजुक अवस्थामा छ। यसलाई यो पालि यो अवस्थालाई छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्नको लागि यति बेला मेयर साहब तीव्र गतिमा लागिराख्नु भएको छ। तपाईँहरूलाई म त्यो पनि जानकारी गराउन चाहन्छु। र धमाधम यति बेला डोजर चलिरहेको छ। विशेष गरेर अब यहाँका गिटी बालुवा जति पनि यहाँनिर इँटाहरू छन् ती चिजहरूलाई चाहिँ पन्चाउनको लागि सबैजनाले यतिखेर पन्चाइराख्नु भएको छ। र अहिले नै यति धेरै श्रमदाताहरूको उपस्थिति मैले यहाँ देखिरहेको छु दर्शक महानुभाव। भने केही छिनमा त पक्कै पनि लाग्छ यो नारायण पथले अवश्य पनि थाम्दैन। ल हाम्रो आदरणीय दाजु कुन्दन दाजुलाई पनि हामी यहाँ अगाडिपट्टि देख्दैछौँ दाजु होइन।
हजुर हजुर
दोस्रो पटक नारायण पथलाई फेरि निर्माण गर्नको लागि हामी जुट्दैछौँ होइन।
हजुर हजुर। हो,
आज कस्तो लागिरहेको छ दाजु, यो कतिको आवश्यकता थियो?
यहाँ त धेरै आवश्यकता थियो। यो यहाँको धेरै मान्छेको क्या एकदमै मनमा यो चाहिँ धरानै हाम्रो यो बाटो चाहिँ धरानै होइन भन्ने लागिरहेको थियो अरे। यत्रो पैसा हेर्नु त कस्तो दुलो घर, फेरि यहाँको सबै घरहरू बाहिर बस्छ मान्छेहरू, राम्रो छ क्या यहाँको मान्छेहरू सबै छ, तर बाटो नराम्रो हुनु दुःख थियो, पीडा थियो, अहिले एकदम खुसी छ।
हो यस्तो होइन। के भन्नुहुन्छ तपाईँको यहाँ स्थानीयसँग प्रत्यक्ष रूपमा अघि कुराकानी पनि गर्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, प्रायः मैले चिनेको छ, उहाँहरू एकदम खुसी छ। एकैचोटि भगवानै झरे जस्तो भयो अरे उहाँहरूलाई, ढ्याक्क बाटो। किन सोच्दै नसोचेको चिज भयो नि त यो त। एक
तर तपाईँले यो भन्दै गर्दा मेयर साहबको बढी बखान गर्छन् भन्छन् नि त,
होइन, अब यस्तो मेयर साहबको बखान भनेको त 3 वर्ष भइसक्यो, कति बखान के गर्नु अब? जति राम्रो काम ठिक ठाउँमा उहाँले काम गरिरहेको छ, के बखान गर्नु भनेर।
कति नै भयो भनेर भन्छन् नि त।
होइन, जनताको लागि काम गरेको छ, कसको लागि गरेको छ? अब यहाँ 1 करोड 52 लाखमा बन्दा कति महिना लाग्थ्यो? 6 महिना वर्ष दिन लाग्थ्यो होइन। अब यो अहिले अब यो 15 दिन 20 दिनमा यो काम बन्छ भनेपछि कसरी बखान भएर? जनताको लागि काम गर्दा बखान हुन्छ भने हुन्छ त, के फरक हुन्छ र?
जनताको लागि काम गर्छ भने उहाँको बखान गर्नुपर्छ भन्ने हो।
त्यो त गरी अब होइन, अब मनपर्नेले गर्छ मनपर्नेले गर्दैन, त्यो बेग्लै कुरा हो, तर राइट कुरा हो नि त,
तर उहाँका विरोधीहरूले त ए राजा महाराजा के त्यो चाहिँ होइन भनेर भन्छन् भगवान।
होइन नि। अब विरोधी त अब उहाँहरू कसरी विरोधी भनौँ, किनभने किन विरोधी गर्छ र? यो उसले आफ्नो हाम्रो घर मेरो घर बनाएको होइन, मेयरको घर बनाएको, जनताको घर बनाएको, के विरोधी र? विरोधी गर्नु होइन, उहाँहरू एक दुईजना यसो बोल्दै हुन्छ, केही छैन त्यो, त्यस्तो आउँदै गर्छ जाँदै गर्छ, त्यसलाई विरोध भन्नु हुँदैन। अब किनभने उहाँहरू पनि ठाउँमा छ नि त, पदमा छ, अब पदमा भएपछि उहाँले गर्नु नपाउँदा सोच्नु बेग्लै राम्रै कुरा हो क्या त्यो।
भनेपछि आज यो नारायण पथ बन्दै गर्दाखेरि तपाईँ पनि बहुत खुसी हुनुहुन्छ।
म त एकदम खुसी छु, यो हाम्रो धरान बन्ने भयो। यसरी नै धरान बन्यो भने सायद 1-2 वर्षमा पुरै धरान राम्रो, नेपालभरिलाई संसारभरि चिनाउँछ धरानले, त्यो लाग्छ क्या अब चाहिँ मलाई, संसारभरि धरानले चिनाउँछ।
अहिले पछिल्लो समय तपाईँलाई थाहा छ नि, मेयर साहब र उपमेयरज्यूको गजागुजुक परिराखेको छ नि होइन?
ए होला होला,
श्रमदानको नाममा होइन, श्रमदानको नाम दिएर चाहिँ नगरको बजेट चलाइयो भन्ने जस्तो कुराहरू आइराखेको छ नि त होइन?
हो हो।
यसलाई चाहिँ के भन्नुहुन्छ होइन?
अब के भन्नु, अब उहाँ पनि आफ्नै साथीभाइ नै हो, अब कसरी त्यो अरू जस्तो के भन्नु सक्दैन। उहाँ सोचाइमा फरक भयो होला, केमा फरक भयो होला, उहाँलाई माथिबाट आयो होला, के भन्छ माथिबाट यसो केही गर्नु किन गरेन बोलेन भन्यो होला, त्यसमा होला। तर त्यसमा म केही भन्नु छैन, किनभने हाम्रै दाजुभाइ हो, भोलि एक दिन उहाँ पनि चेन्ज हुनसक्छ, उहाँले पनि त गर्नु सक्छ नि त भोलि, यो काम उहाँले गर्दा हुँदैन र। त्यसले भन्दा म चाहिँ उहाँप्रति धेरै म जान्न।
तर मेयर साहबले के भन्नुहुन्छ भने श्रमदाताले श्रम गर्ने हो, जनश्रमदान गर्ने हो, तर गिट्टी बालुवा अनि तपाईँको जालीहरू त ल्याउँदैनन्, यो भनेको त नगरकै कोषबाट चलाउने हो। तर श्रमदानको नाम दिएर नगरको बजेट चलाइयो भन्ने खालको हुँदाखेरि चाहिँ अलिकति यो चाहिँ भ्रमित भयो कि भन्ने खालको कुरा छ।
होइन, मैले भन्दैछु त उहाँलाई, उहाँ होइन क्या, उहाँको माथिबाट चाहिँ के स्वर फोर्स आयो होला, के गर्ने बोल्नु त पऱ्यो अलिअलि, किनभने उहाँ त पार्टीको मान्छे हो, त्यो ठुलै मान्छे, अनि पार्टीको लागि केही बोलिदिनु पऱ्यो होला, त्यो बेग्लै। त्यसमा हामी जनताले भन्नु हामी काम गर्छौँ, उहाँले पनि त भोलि गर्दा हुन्छ नि त, भोलि हामी सघाउँछौँ उहाँलाई पनि, उहाँले पनि कुनै ठाउँ वार्डमा गएर यसरी काम गर्नुभयो भने त
भनिदिनु हुँदैन? अब सघाउनुहुन्छ तपाईँ साँच्चै?
सघाउँछौँ। ए पच्चै हो, केही छैन। अनि के छ त जिन्दगी? हाम्रो देश धरान बन्नु पऱ्यो क्या, धरान चाहिँ बन्नु पऱ्यो, धरान बनाउने हिँड्नु पऱ्यो। देख्नु अब यहाँ कति चिज के के गइसक्यो, अब धरानमा प्रायः प्रायः केही छैन, कोहीले सोच्दैन। म त अरू संसदहरूलाई भन्छु कि संसदले के चाहिँ हेर्दैछ, के गर्दैछ, कता हो? अब माथिको एउटा कुरा थाहा भएको भएन, ट्याक्स अफिस भ्याट अफिसको कर क्या अफिसको अफिसै सर्यो अरे भन्छ है, यहाँ सानो एउटा चार टुक्री मात्रै बस्यो अरे, यो के हेरेको त? हाम्रो यहाँको सरकार के भइरहेछ? त्यस्तो हो क्या कुरा। यहाँ हामी गाउँ बनाएर चाहिँ ग्याङ ग्याङ गर्ने, त्यहाँ मान्छे जाँदा यहाँको म सरकारै मान्छे नै जाँदा चाहिँ केही नभन्ने, यो के हो यो कुरा हो? यस्तो कुरालाई चाहिँ कराउनुपर्छ क्या। अरू यस्तो सानोतिनो कामको लागि गर्दैछ त, भइरहेको राम्रै चिज हो। के अरू केही छ?
Thank you so much, धेरै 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 धन्यवाद मेरो दाजु। फेरि आउँछु म, केही छिन पछाडि फेरि आउँछु, फेरि उहाँसँग हामी भेट्ने नै छौँ।
ओके ल हुन्छ, ओके अब म तयार छु, दिन तयार छु।
अहिले भने यी खाल्डाहरू जति पनि छन्, यी खाल्डाहरूलाई तत्कालको लागि सहजको लागि चाहिँ यति बेला खाल्डालाई पुर्ने काम पनि यति बेला गरिराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले झनै धेरै श्रमदाताहरूको उपस्थिति निकै व्यापक रूपमा भइसकेको छ, तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है दाजु, हेलो, तपाईँको घर
मेरो घर यो हो, घर त होइन, छोरी ज्वाइँको घर हो।
यही हो? ए अनि के छ, मेयर साहबले घर बनाउने भनेर थाल्नु भयो त, के अरे ड्रेन बनाउने भनेर, सरी माफ गर्नु होला,
होइन, ठिक छ हजुर, मलाई राम्रो छ, एकदम खुसी छु म त, राम्रो लागिरहेछ एकदम।
कस्तो लाग्छ हाम्रो मेयर साहब?
हेर्नुहोस् न, यहाँ पानीले कस्तो बाटो हेर्नुहोस् त, यस्तो भएर यी पानी पर्दाखेरि यस्तो बनाएर आएको छ, यी खुल्टी भएर त यस्तो बिजोग भइरहेछ।
भने बिजोग थियो।
अनि उहाँ पानी जाने ढल बनिएपछि कति राम्रो हुन्छ हजुर, हामीलाई एकदम राम्रो छ। मेयर साहबले गर्नुहुँदैछ, अब खै हाम्रो अध्यक्षज्यूले खै गर्नु सक्नु भएन, खै त्यसले गर्दा अब हाम्रो मेयर साहबले गर्नुहुँदैछ। अब जे होस्, उहाँको गाविसको एउटा ऊ हो हुनुहुन्छ, जे होस्।
उहाँले आँटेर गर्नु थाल्नु भएको छ। हामी खुसी छौँ हजुर, खुसी हजुर, एकदम खुसी हजुर।
खुसी हुनुहुन्छ?
हामी त अब यसो चिया पानी खाने पैसा दिनुपर्छ भन्नु कुरा हुँदैछ, अब खोज्नु पर्ला त्यो पनि हजुर।
ओहो, जे होस् खुसी हुनुहुन्छ।
अब हुन्छ हजुर, त्यो खुसी, एकदम खुसी हजुर, एकदम खुसी, खुसी एकदम। हामीलाई यहाँ यस्तो यस्तो खाल्टाखुल्टीलाई अब यस्तोलाई राम्रो बनाइदिनु हुँदाखेरि हामीले किन बेखुसी हुनु हजुर? एकदम खुसी छौँ हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर।
ल सम्पूर्ण दर्शकले यति बेला तीव्र गतिमा नारायण पथको बाटो निर्माण कार्य चाहिँ यति बेला भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सबैजनाले आफ्नो आफ्नो तौर तरिकाबाट काम गरिराख्नु भएको छ।